ओहो किशोर सर, पाण्डेको पनि छुट्टी हालेको थियो, के ताल मिलेन छ?
आज छुट्टी क्यान्सल भयो नि त फेरि।
हे, त्यसको कुरो ननिकाल, त्यो मेरो दुश्मन हो, सुनिस्?
Okay sir.
Pathan त त्यो तिम्रो सेक्सनको पठान बोले त मेरे से बात भी नहीं करता है, ए ऐसा वाला भनेको। हाँ।
मेरे से बात नहीं करो यार, तुम कैसे ऐसे बात करते यार, तुम तो अच्छा आदमी है ना, ऐसा मत बोलो यार।
यो पठान हैन
रिस उठेर मलाई धेरै चढेको छ झोक, धेरै गर्मी भयो केसी मुजी यो झोला बोक।
ओए दामी हान्थ्यो।
पहिलो माया नभए मेरो अन्तिम हुनु।
हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो धेरै लङ टाइमपछि मैले भिडियो गराउँदैछु। अनि हामी चाहिँ अहिले दिउँसोको लगभग 3 बजेको छ। यहाँ अहिले ओमन भन्ने ठाउँमा चाहिँ छौँ, अहिले ओमनको बर्का भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ हामी घुम्नको लागि एउटा कता जाने काहीँ पनि फिक्स भएको छैन सर, र यहाँको भ्यूहरू, यहाँको राम्रो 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 ठाउँहरू तपाईँलाई पनि देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी साथीको वेटिङमा छौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ। भाइ के हो तिम्रो नाम चाहिँ? ल ठिक छ। हामीले अनि कस्तो लागिरहेको अरे नि तिमीलाई ओमान? ल ठिक छ। ल हामी चाहिँ साथीलाई कुर्दैछौँ। एकजना अरू साथीहरू चाहिँ त उतापट्टि बसिरहेको छ कुरेर त्यहाँ बिचमा, अनि कोही त यहाँ रुमबाट वेटिङ गर्दैछौँ, अहिलेसम्म आएकै छैन, कहाँ गयो कहाँ गयो। ल गाइस है, तपाईँलाई दामी दामी ठाउँहरू, राम्रो राम्रो ठाउँहरू ओमानको म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। केटाहरूको चाहिँ ठिकै।
तपाईँहरूलाई पर्खिँदा पर्खिँदा हल्ला होइन,
ओ सरहरू ल है, ल ल सबैलाई धन्यवाद छ है।
नमस्कारम नमस्कारम।
आधी घन्टा त धेरै भयो नि होइन।
ल सब है, ल सबैलाई ल हो, ल सबैलाई स्वागत छ है हाम्रो। ल चिनी सरहरू, ल सब ठिक छ नि होइन केटा हो? ल ठिक छ। ल ल जाने चाहिँ कहाँ हो केटा हो होइन भनिदिन पर्यो।
दुईटा त लान्छसमा लैजाउँ, तँलाई यहीँ हालिदिन्छु भनेर त्यति काठमाडौँमा डाकालाई जस्तो लान्छो सिलाँदैन रहेछ हामीले यतिमा हो।
आमामा अहिले त सब केटाहरू सब ग्याङ भएछ, सबै ओमानका राजेहरू।
धक्काइ धक्काइ गरेर ट्याक्सीलाई हैरान पार्नुहुन्छ
जाने कहाँ हो फेरि कसैलाई थाहा छैन कहाँ हुन्छ होइन। जाने हामी जाने अब अहिलेसम्म फिक्स छैन होइन।
हजुर
अब जानलाई पनि अब कहाँ जाने भन्ने कुराहरू अहिलेसम्म थाहा फिक्स भएको छैन। जाने चाहिँ कहाँ एकदम भनिदिनु पर्यो।
है।
ल दुर्गा, जाने कहाँ हो पहिला हाम्रो मिटिङ त गर्नु पर्यो।
जाने हामी सिधै रुसेल पार्क जाऊँ, त्यहाँ पिसाब हेर्न नि पाइन्छ, सुविधा छ नि त।
त्यसपछि रुसेल पार्कमा मात्र बस्ने।
त्यहाँ बस्ने सबैले एक एक रियल उठाउने, अरे रुसेल पार्क गएको छ अरे, टक्क म आउने चोरी बस्ने खाने है।
ल ल ल
केही भन्नुहुन्छ कि तपाईँ भन्नुहोस्, एउटा गीत गाइदिनुहोस्,
म त केही भन्दिनँ यसमा म भन्छु यहाँ सुन राम्रोसँग राख्नु यो सुनलाई।
अझै भन्नुहोस्।
भनेपछि रुसेल पार्क जाने, त्यहाँ बस्ने, अनि त्यसपछि बरु बिचतिर जानु मिल्छ भने जाम्ला बरु
बम बम ल बिच के जानु हो, रुममा आउने नआउने के बिच चाहिँ
हो। ल है त, ल ल जाऊँ ल। ल ल ल। फाइनली गाइज हामी रुसेल पार्क पनि आइसक्यो अहिले चाहिँ। अब हामी ट्याक्सीबाट झरेछौँ। यहाँबाट हामी यो चाहिँ इन्टर हो, इन्टर गेट। अब यहाँबाट चाहिँ हामी लाग्छौँ हो। ल सबैले एक एक रियल उठाइदिउँ। हाम्रो सरहरू सलाम सरहरू सबै ल ल हाम्रो रुसेल पार्कमा सबैलाई स्वागत छ है हजुर।
सबैले तर हामीलाई छोडेर आउनुभयो होइन, तर हामी पछि पछि आयौँ होइन।
ल ठिक छ, ल स्वागत छ हजुरहरूलाई, धेरै धेरै धन्यवाद है यसरी रुसेल पार्कमा घुम्न आइदिनु भएको। ठाउँ चाहिँ यस्तो छ, टुरिस्ट एरिया हो, राम्रो छ।
सिटी बोकिन्छ नि, अब सिटीलाई उठाएर
अब यहाँबाट चाहिँ हामी सिधै इन्टर हुन्छौँ, गेटतिर पनि देखाउँदै गर्छौँ तपाईँहरूलाई। यहाँ नजिक चाहिँ यो एयरपोर्ट छेउ छ, यहाँबाट लगभग लगभग एयरपोर्ट जान म्याक्सिमम् 20 मिनटमा आइपुग्छ।
अनि यहाँ त पुरा फुल अगाडि चाहिँ यहाँ यो त इन्टर गेट हो, गेट यस्तो छ।
समीर अस्ति मैले के त्यहाँ ऊ त्यहाँ पारी बसेको थियौँ होइन, प्लेन
अँ अँ
अगाडि
नजिकैबाट तलैबाट आउँदो रहेछ होइन, यस्तो हात हल्लाइरहेको थियो क्या त्यो भित्र पेसेन्जर।
अँ ल हो र, ल ठिक छ।
चिसो सिसो लाने भने नि
यहाँ चिसो सिसो सबै छ यहाँ चाहिँ। यो चाहिँ इन्टर गेट, यहाँबाट भित्र छिर्ने मिल्छ, गेट सेट रहेछ। के चिसो सिसो लैजाउँ न भित्र, भित्र कहाँ?
भित्र पाउँछ अरे हाम्रो साथीले भन्नुभयो नि त। आइसक्रिम
यहाँ चाहिँ पुरै उसहरू पाउनु रहेछ। गेट चाहिँ यहाँ छ, गेट चाहिँ यस्तो छ यहाँबाट चाहिँ भित्र छिर्दा। सिसी क्यामेराहरू पुरै छ यहाँ। ठाउँ चाहिँ राम्रो छ जोस बस्नलाई चाहिँ फ्यामिलीको लागि। यहाँ के के नोटिस बोर्ड पनि छ यहाँ। साइकल लाउनु पनि, कार, फुटबल यताउता कचरा सचरा होइन, यस्तो छ यहाँ चाहिँ। अब यो सब एलाउड छैन भित्र चाहिँ, हेर्न सक्नुहुन्छ। ल साथी, हाम्रो दुर्गा सरले चाहिँ ल भ्लग स्टार्ट गर्नु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो, उहाँको लागि मैले यो भिडियो रेकर्डिङ गर्दैछु।
हजुर
ल दुर्गा सर भन्नुहोस् ल, के भन्न चाहन्छ, रुसल पार्कमा कस्तो लागिरहेछ, कतिचोटि आइयो, अब हाम्रो गन्तव्य कहाँ हो, यहीँसम्मको लागि मात्र हो कि यत्रो?
हजुर, हाम्रो यहीँसम्म हो भन्दा पनि अब
अँ अँ अँ
क्षेत्रफल एरिया चाहिँ यही हो, हेर्नुहोस् होइन। आजसम्म 3-4 चोटि होला आएको।
अँ
अब यहाँबाट सिधै उता जाने, पहिले भमरा कहाँ जान्छ र फुलमा जान्छ, त्यहाँ गएर रस चुस्ने, अनि रस चुसेपछि अलि दिमाग हल्का उयो ह्याङ हुन्छ, जुस सुस खाने बसेर होइन।
अँ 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 अँ
अनि त्यस पछाडि फेरि छ ल आउनुहोस् आउनुहोस्, म देखाइदिन्छु, आउनुहोस्,
अनि रस चाहिँ यहाँ चुस्ने ठाउँ कहाँ खाँदैन, फुलमा गएर फुल टिप्ने हो र कस्तो।
माइक्रोफोन लगाइदिनु, माइक्रोफोन यार खोइ दुर्गा माइक्रोफोन
ल ठिक छ, ल
कस्तो दुइटा एकै रहेछ भेट भएको फेरि।
ल यहाँ अब पुरा यहाँ चराहरूको होइन रस त चुस्ने त भन्यो, अब यसो चिसो चिसो ठन्डा ठन्डा कुरकुरे लेसेस लिएर यसो बस्न पर्यो
लाउनु के यार।
सबै पाउँछ, त्यो पनि अहिले भ्लगमा आउँछ
हो। ल ठिक छ। ल स्पेसल बच्चाहरूको लागि चाहिँ राम्रो छ यहाँ, फ्यामिलीहरू लिएर होइन टक्क बस्नलाई चाहिँ काइदा छ।
बच्चाहरू।
हामी अलिक छिटो छिटो आए जस्तो पनि लाग्यौँ। यता पनि ल चुड खान एलाउड छैन भनेछ, यहाँ अब ड्याङ ड्याङ चुड खाइदिइरहेछ।
हेर्नुहोस् यहाँ अर्को कुरो म तपाईँलाई एउटा के जानकारी गराउँछु भने, जापान जाने मान्छेहरू, अस्ट्रेलिया जाने, अमेरिका जाने, त्यो के फुल छ नि एउटा त्यो भाइरल, सबैले त्यही फोटो हाल्छन्।
अँ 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 हजुर अँ
हाम्रो चाहिँ उतै हो, देखाउनुहोस्, यस्तो छ उता,
अँ अरू फुल छैन, अरू फुल पनि छ त त्यहाँ।
आउनुहोस् न देखाउँछु।
त्यो फुलहरू चाहिँ यहाँ कुन चाहिँ फुल चाहियो भन न, यहाँ फुलको त यहाँ भेराइटी छ। यहाँ
यहाँ तोरीको फुल पनि उपलब्ध छ।
तोरीको फुल कहाँ छ
भगेर देखान भगेर।
भगेर। ल यहाँ फुलहरूको पनि व्यवस्था छ। हाम्रो बस्ने ठाउँको चिसो ठन्डा सन्डा लिएर बस्ने ठाउँको चाहिँ व्यवस्था अलिक राम्रो ठाउँ हेरेर बस्न पर्यो, त्यही हो। त्यहाँ न फुल छ न केही छ होइन।
गुरु फोटो खिचौँ न यार एउटा यार, कसलाई बोलाउँ यार।
हाम्रो क्यामेराम्यान हुनुहुन्छ। ल त्यहाँ न फुल छ न केही छ, त्यो काँडा जस्तो त्यो के हो लेउ जस्तो ठाउँ गएर को फोटो खिच्छ तिमी यार, त यस्तो यार त्यो बेइज्जत गर्ने यार।
जापाली हो, जापाली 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 हो जापाली। पहिलेको जस्तै भए काठमाडौँमा उसलाई रुम नपाइने, अहिले धन्न
हो र? अँ
ओ अब यार मैले अस्ति भनेको होइन, प्लेनबाट बाई गर भनेर, त्यहाँ हेर्नुहोस् झ्यालबाट बाई गरेर मगाउनु
अँ
आज त माथिबाट गएको थिएँ यार, अस्ति यहाँबाट गएको थियो त।
आउँछ आउँछ।
अहिले यहीँ आउँछु, अहिले उहाँलाई भेट्न आउँछु।
यति आउँछ घुमेर होइन, आउँदैन उतै हान्ने हो।
ल
यता फर्केर छोडी कता हो?
यहाँ केटाहरू ल उल्टी हान्दैछ। यहाँ केटाहरूको यहाँ अब सब थाकेर बसिरहेका छन्। ल सबले जुत्ता त्यता राखेको छन्।
मै यस्तै मोटो भयो भने उठ्जाला।
उहाँ चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, हाम्रो दुर्गा सर चाहिँ।
नमस्कार, म यहाँ जुत्ता खोल्दैछु। अब मेरो
के
प्रोग्राम हेर्न सबैजना रेडी हुनु होला।
अनि उहाँ सचिवज्यू हुनुहुन्छ हाम्रो प्रेम सर चाहिँ। अनि उपसचिवज्यू चाहिँ को हुनुहुन्छ? फेरि भन त, केटी पटाउने तरिका फेरि भन त।
रुनी भयो आज।
केटी पट्याउने तरिका टक्क जाने, के छ यार दाइ तपाईँलाई देखे देखे जस्तो लाग्यो भन्ने।
अँ अँ अँ
कसैको बुढीहरू छन् भने रुसियाल पार्क पठाइदियो है केटा, हेर कसैले टिकटकमा समीरको भ्लग हेर्छ भने हेर यहाँ कति पकाएको छन् यहाँ,
होइन, अनि कसरी चिने चिने जस्तो लाग्यो भने पटिन्छ र त्यसै कहाँ पटिन्छ त्यसै?
चिने चिने जस्तो लाग्यो भन्ने, अनि नमस्ते समस्ते गर्ने, अनि बोलचाल त हो मान्छेको ठुलो हो।
अँ बोलचाल गर्ने, नम्बर माग्ने होइन।
मान्छे नबोलेर यहाँ नेस्टोकै केटीले हेर्दैन नेपालीलाई।
यो भलिबल खेल्न हामी यो भलिबल खेल्न हामी पनि पर
ल त्यही हो अब होइन।
हेर्नुहोस् टोक्के मिडिया।
मेरो केटाहरू यतिसम्मका छन्, जे भन्यो त्यही मान्छन्।
अँ अँ
ए कान्छा हात टेकेर हिँड्दै खुट्टा टाढो त।
पानी
जिन्दगीले छल गर्यो मलाई, प्युठानी जिल्ला रामेछाप पर्यो घर हाम्रो
अच्छा। ल खै खै दिए दिए ल एउटा चाहियो चाहियो ल।
ल एउटा मेरो भिडियो बनाउनु त म गीत गाउँछु।
ल रोल क्यामेरा रोलिङ एक्सन।
तिमी मेरै भएको भए कति खुसी हुन्थे होला,
वाह वाह वाह।
तिमी मेरै भएको भए कति खुसी हुन्थे होला। चोरा यो उमेरमा त मैले उडिराखेको प्लेनलाई पुक्लुक्कै खसाल्थेँ। पाकिस्तानीले भन्छ अरे कि एउटा भिडियो आएको नि, ए बङ्गाली, बङ्गाली बोल्ता साला कुल्लो मालूम है, वो आकाश में प्लेन गया, वो उसका टायर खत्म हुआ, वो भी मालूम है।
पठानी बोल्दौ नि त, पठानी पठान त त्यो तिम्रो सेक्सनको पठानी बोले त मेरे से बात भी नहीं करता है, ए ऐसा वाला भनेको।
ए त्यो मेरे से बात नहीं करो यार, तुम कैसे ऐसे बात करते यार, तुम तो अच्छा आदमी है ना, ऐसा मत बोलो यार।
यो पठान होइन केरला।
पठान केरला हेंगा पुडिचले चुइडीले चुइडीले किलाइन राहुल ड्युटी न रेंगा पठाले हेंगा प्रश्न इल्ले ಇದು ड्यूटी शेड्यूल करेक्ट टाइम इंड पंचिंग इले इंग एक्शन कोई क्यों हेंगा सुपरवाइजर ए एक्शन कोई हो। यो चाहिँ भिडियो नहाला मुझे भोलि नै रेस्ट हाल्छ नि। के मुनासी फालुबासी, हम तुमको प्यार कराई, तुम नेपाल का लड़की है? हाँ हम बांग्लादेश का है, रास्ता थोड़ा दूर है बस, बॉर्डर का है ना। हम तुमको बहुत प्यार करते हैं, सोना चाहिए तो हम दे देगा, कितना का चाहिए, हम तुमको बहुत प्यार करता है।
अच्छा। আমি তোমাকে ভালোবাসি।
नेपाली केटीले के भन्छन् थाहा छ? तिमी त्यहाँबाट यसरी टक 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 यो सम्झ तिम्रो खुट्टा यसरी हिँड्यौ, टक्क हिँड्यौ होइन। ओ नेपाली केटीहरू यहाँबाट हिँडिरहेछन् नि, के छ दिदी भनौ भने म भी मालुम के कोही यस्तो भनिदिन्छन्, अरबिक बोल्छन्।
बोल्दैन होइन?
बङ्गाली ने भाइ किधर का है, बंगाली है तू? हम भी नेपाली है ना, बंगाली दोस्त हमारा बहुत ज्यादा है। और एक मेरा बंगाली भाई है, देखा उधर।
ए बङ्गाली।
ओहो किशोर सर, पाण्डेको पनि छुट्टी हालेको थियो, के ताल मिलेन छ?
आज छुट्टी क्यान्सल भयो नि त फेरि।
हे त्यसको कुरो ननिकाल, त्यो मेरो दुश्मन हो, सुनिस्?
Okay sir.
साथीहरू हिँड्दा हिँड्दा पागल भइसक्यो, जाने सोचेर गर्दैन केटाहरू चाहिँ। जे होस् यहाँको ठाउँ चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई? यो चाहिँ यहाँको मस्जिद हो, यो रुसल पार्कको चाहिँ एकदम दामी छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ लाइटहरू हेर्न सक्नुहुन्छ। यहाँ पुरै बच्चाहरूको लागि स्पेसल यो चाहिँ मस्जिद हो, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। रातिमा चाहिँ पुरै झिलिमिली हुन्छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। फाइनली साथीभाइ हामी चाहिँ घुमघाम गरेर भ्याइयो। अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर रुमतिर जानुपर्छ। अहिले चाहिँ रुसल पार्कको माहौल चाहिँ अहिले बेलुकाको लगभग 7 बज्न लागेको छ। यस्तो छ यहाँ चाहिँ पुरै फ्यामिली पार्क, फोटोसुट अनि पुरा फ्यामिलीहरूसँग यस्तो माहौल छ अहिले चाहिँ। यहाँ चाहिँ बस्नलाई चिल छ। अनि त्यही हो, यहाँ बच्चाहरूको लागि चाहिँ स्पेसल बच्चाहरूको लागि चाहिँ खेल भइरहेको छ। अनि ए यहाँ बच्चाहरू चाहिँ यस्तो यस्तो खेल्छन् घुम्नको लागि। घुम्नको लागि चाहिँ कायदा छ। बच्चाहरू चाहिँ धेरै फ्यामिलीहरू बच्चाहरू लिएर यहाँ घुमाउन लिएर आएको हुन्छ। पार्किङ सिस्टम यस्तो छ यहाँबाट। अब चाहिँ हामी सिधै महलतिर रुमतिर जाँदैछौँ गाइस।
हामी चाहिँ अब जाँदैछौँ गाइजहरू।
ओ केटा घुमेर भ्यायो? केटा हो घुमेर भ्यायो?
त्यस्तो घुमेर भ्याइ छैन, अझै अझै छ सिटीहरू घुम्न बाँकी छ।
अझै घुम्न बाँकी छ? कहाँ घुम्न बाँकी छ?
अझै हेर्नुहोस् न यतातिर, उतातिर देखाउनुहोस्, उतातिर रमाइलो छ अझै।
ल ठिक छ ल।
यो चाहिँ हेर्नुहोस् रेस्टुरेन्टतिर कस्तो घुम्नुपर्छ, कतातिर घुम्नुपर्छ है, उतातिर छ।
हाम्रो अध्यक्षज्यूलाई पनि सोध्नु, अध्यक्षज्यू कहाँ, हाम्रो दुर्गा अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
हाम्रो अध्यक्षज्यू हराउनु भयो त कता जानुभयो?
यहाँ चाहिँ माहौल यस्तो छ, रातिको बेलामा चाहिँ, राति होइन बेलुकाको बेलामा चाहिँ यहाँ पुरै हिँड्ने ठाउँ छैन, गर्मीले हो प्याक्ड भइरहेछ, मान्छेहरूको आवत जावत बढिरहेको छ होइन।
अँधेरी गर्मी भएको यार, हावा चलेको छैन क्या आज।
फ्री इन्ट्री हो, त्यस्तो केही पनि लाग्दैन होइन। फ्री, यहाँ फ्रीमा मस्त घुमेर बसेर फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ।
समीर अँधेरी रातमा दुईपट्टि
तर आज जोडाजोडी बसेको देखेन यार।
एउटा ऱ्याप जाओस् नि त, एउटा ऱ्याप यहाँ यही माहौलमा चाहिँ हान्दा कायदा हुन्छ, त्यस्तो डराएर हुन्छ पब्लिकसँग
अहिले अहिले यहाँ अनि यो त छाडा भन्दा केही आउँदैन, अनि के भन्ने त्यो हाल्ने
होइन। एउटा मिठो त्यस्तो छाडा जे पाए त्यही पनि नबोल, एउटा ठिक्क ठिक्क मिठो दामी हान्नु न, यो पब्लिकले पनि पब्लिकको लागि एउटा दामी ऱ्याप हान्नु ल।
सानो तिम्रो सम्झनामा तडपे तडपे
यो रुनी नहान न, यस्तो रुनी सुन्यो।
पार्कको कस्तो त
यो भिडियो जो जसले पनि हेर्छ, यो भिडियोहरूको लागि, यो भिडियो हेर्ने साथीहरूलाई तिमीले एउटा दामी मिठो ऱ्याप हानिदिनु पऱ्यो, जे हान्दा नि हुन्छ तिम्रो मन लाग्दो।
सबैजना आउनु होला रुसल पार्क,
अँ
सुँगुरको मासुले दारू र फाट, सिटी जस्तो दुई चारजना खाल्छु खाट,
अँ अँ
आँखामा लाउने होइन टाउकोमा लाउने, केसी जस्तो बौला उड्दै आउने,
अँ अँ बखाल हान्थ्यो यार दुर्गाले त।
रिस उठेर मलाई धेरै चढेको छ झोक, धेरै गर्मी भयो केसी मुजी यो झोला बोक
ओए दामी हान्थ्यो त यार,
भयो क्या अब त्यति।
माने यार। के हो यार, तिमी त ब्याटल खेल्न जानु
तर आज हामी आउनु ढिलो भयो हेर्नुहोस्, अब यता बजार जानै छ, यो त हामी त।
किन, कसरी ढिलो? यो त बच्चाहरूको लागि हो, यो हाम्रो लागि होइन, यो त बच्चाहरूको लागि हो। ल जाऊँ त ल। ल साथीहरू, हामी आजको लागि चाहिँ यतिकै हो, खासै राम्रो अब पार्कमै बसेर आज दिन कट्यो। अनि हामी चाहिँ अब बाहिर निस्किन लागिरहेछौँ। जो जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजलाई बिदा लिन्छु। Thanks for watching, keep loving, bye bye.